हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ क्वान्टम आइडियाज युट्युब च्यानलमा। र आज मैले एनइबी क्लास 12 को बेसिक म्याथसँग रिलेटेड केही इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। यदि तपाईँले चाहिँ आफूले पढेर भ्याइसक्नु भएको छ भनेदेखि यो क्वेसनहरू तपाईँले रिभाइज गर्न एकदम हेल्पफुल हुनेछ। अनि जो जो चाहिँ एकदम कन्फ्युज छौँ के पढौँ भन्ने छ भने चाहिँ यहाँबाट सुरु गर्न सक्नुहुन्छ है त। र मैले क्वेसनहरू चाहिँ सबै मेरो फेसबुकको पेजमा हालिदिन्छु, तल लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा गएर चाहिँ तपाईँले क्लिक गरेर सबै यो हेर्न सक्नुहुन्छ त्यो क्वेसनहरू है त। ल अब म अलिकति एक्सप्लेन पनि गर्छु, सर हेरौँ है त। सो पहिला सुरु जाउँ कम्बिनेसन एन्ड पर्म्युटेसनबाट। तपाईँले चाहिँ सिम्पल यस्तो खाले प्रब्लमहरू पनि यसो सल्भ गरेर हेर्नु होला है। यस्तो प्रब्लमहरू धेरैले गरे हुँदैन, यस्तो खाले प्रब्लम आइदियो भने चाहिँ गर्न नसक्ने हुन सक्नुहुन्छ। सो तपाईँले चाहिँ एनको भ्यालु निकाल्नेवाला यस्तो प्रब्लम पनि एक दुईवटा ट्राई गर्नु होला है। अनि त्यसपछि प्रिन्सिपल हाम्रो के छ, प्रिन्सिपल अफ काउन्टिङबाट यस्तो खाले प्रब्लम एक दुईवटा हेर्नु होला। र त्यसपछि हाम्रो चाहिँ के छ, हाम्रो पर्म्युटेसनबाट पनि क्वेसनहरू एक दुईवटा यसरी हेर्नु होला है। यहाँ तिनवटा क्वेसन हालेको छु मैले पर्म्युटेसनको, अनि डिफ्रेन्ट केसमा कसरी पर्म्युटेसन युज गर्ने त्यो सिक्नु होला है। अनि त्यसपछि हाम्रो छ कम्बिनेसन। कम्बिनेसनको चाहिँ यो एकदम पपुलर क्वेसन हो, यो सिक्स जेन्टलम्यान फोर लेडिज टाइपको है, यस्तो खाले है, अनि यस्तो खाले, अनि यो रिलेटिभ टाइपको यो क्वेसन र यो क्वेसन है। यति चाहिँ कम्बिनेसनबाट हेर्नु पऱ्यो है। माथि पर्म्युटेसन यसरी चाहिँ यो इम्पोर्टेन्ट भयो यति क्वेसन चाहिँ है। तपाईँले क्वेसनहरू मजाले हेर्नु होला। त्यसपछि अर्को चाहिँ ल्याङ्ग्वेजमा चाहिँ कस्तो सोध्न सक्छ भन्दाखेरि राइट the relationship between होइन कम्बिनेसन पर्म्युटेसन अथवा difference between combination and permutation लेख भन्न सक्ला। अनि फर्मुलाहरू लेख्न होइन, फर्मुला चाहिँ म के भन्छु भन्दाखेरि फर्मुला is very important है म्याथमा। सो धेरै जस्तो एक मार्क्स गर्दै फर्मुलाहरू धेरै सोध्छ है। सो फर्मुलाहरू चाहिँ पहिला एक नम्बरमा चाहिँ फर्मुलाहरू याद गर्नु होला है, अनि दुई नम्बरमा चाहिँ प्रब्लम सल्भ गर्दै लाग्नु होला। पहिले सबै फर्मुला हेर्नु होला। मैले पहिला पनि भिडियो हालिसकेको छु म्याथको धेरै, जोस लाइक 80 देखि 90% जति भनौँ न, त्यति खालि त्यति फर्मुला भएको छ। मैले भिडियो बनाइसकेको छु लास्ट इयर, त्यो गरेर हेर्न सक्नुहुन्छ। यदि नयाँ भिडियो चाहियो भने पनि तल कमेन्ट गर्नु होला, म नयाँ फर्मुलाको भिडियो होइन नयाँ 2.0 भिडियो बनाउन सक्छु। सो कमेन्ट गर्नु होला है त। अनि अर्को भनेको चाहिँ सर्कुलर पर्म्युटेसनको होइन फर्मुला पनि सोध्न सक्छ। दुईवटा केस हुन्छ यसमा होइन, जब क्लकवाइज र एन्टी क्लकवाइज एरेन्जमेन्ट चाहिँ सेम भएको र डिफ्रेन्ट भएको केसमा है, त्यो दुईवटा एउटा सेम भएको र डिफ्रेन्ट भएको केसमा अथवा circular permutation question, like circular permutation के हुन्छ भन्ने टाइपको पनि सोध्न मिल्यो है। सो यो फर्मुलाहरू पनि एकचोटि हेर्नु होला है, यो सोधिरहन मिल्छ। सो फर्दर अगाडि बढौँ, बाइनोमियल थ्योरम र लग र एक्सपोनेन्सियल सिरिजको छ अब यहाँ चाहिँ। सो यस्तो खाले निकाल्ने टर्म इन्डिपेन्डेन्ट अफ एक्स, जस्तै कोएफिसिएन्ट अफ एक्सको पावर 5 यस्तो निकाल्ने खाले प्रब्लम सोध्न सक्छ। अनि प्रब्लम चाहिँ तपाईँको बुककै आउँछ भन्ने हुँदैन, कहिलेकाहीँ डिफ्रेन्ट खाले दिन सक्छ यहाँनिर थोरै ट्विस्ट गरेर। जस्तै कि यो 2 नम्बरको क्वेसन छ, यसमा चाहिँ नम्बर अफ टर्म निकाल्ने यस्तो खाले दिन्छ, यसलाई फेरि होल स्क्वायरको फर्मुला लगेर बाइनोमियलमा लगेर गर्ने है। मैले अगाडि भिडियोमा पनि एक्सप्लेन गरिसकेको छु, यस्तो खाले हेर्नु पऱ्यो। अनि यस्तो खाले प्रब्लम बाइनोमियलको होइन, कोएफिसिएन्टहरू चाहिँ इक्वल छ यो दुइटाको भनेदेखि यस्तो आरको भ्यालु निकाल्ने एनको भ्यालु निकाल्ने टाइपको प्रब्लमहरू है। अनि यो फर्मुला भइहाल्यो, एक्सपेन्सन अथवा लगको फर्मुला अथवा एक्स इको पावर एक्सवाला फर्मुला त्यस्तो हेर्नु पऱ्यो है। अनि यस्तो खाले प्रुभवाला पनि हेर्नु पऱ्यो है। अब मैले चाहिँ एउटा क्वेसन मात्र राखेको छु यो, किन भन्दाखेरि यो एउटा गर्न आयो भनेदेखि चाहिँ अरू पनि गर्न सकिन्छ यसरी नै भनेर देखाउनु खोजेको है त। अनि यस्तो खाले मिडल टर्म चाहिँ प्रुभ गरेर यसको मिडल टर्म चाहिँ यो निकाल, अथवा कहिलेकाहीँ तपाईँले यो नदिएर यसको मिडल टर्म निकाल भने चाहिँ तपाईँले यो डिराइभ गरेर देखाउन पनि सक्नु पऱ्यो है त, ठिक छ। अब त्यसपछि एक दुईवटा एक्सपोनेन्सियलको सिरिजको यो प्रुभ गर्ने खाले हेर्नु होला कसरी गरिन्छ। अब यसमा चाहिँ सिक्वेन्स एन्ड सिरिजको कन्सेप्ट टिएन निकालेर लास्टमा जोड्ने कसरी आउँछ यो एक दुईवटा हेर्नु होला। अनि एक दुईवटा चाहिँ यस्तो तपाईँले टिएन दिइसकेको छ यहाँभित्र र त्यसको सम गरेर चाहिँ प्रुभ गर भन्ने खाले दुईवटा प्रब्लम छ बेसिक म्याथमा, त्यो पनि हेर्नु होला। अनि लगको एक दुईवटा प्रपर्टी यसरी प्रुभ गर्ने पनि हेर्नु होला। र यो चाहिँ लग र एक्सपोनेन्सियल दुइटै युज हुने खाले प्रब्लम छ, यस्तो पनि एक दुईवटा गर्नु होला है त। सो यति चाहिँ तपाईँले गर्नु पऱ्यो बाइनोमियल थ्योरम र लग एन्ड एक्सपोनेन्सियल सिरिजमा। अब जाउँ सिक्वेन्स एन्ड सिरिजमा। सो सिक्वेन्स एन्ड सिरिजमा चाहिँ एन टर्म निकाल्ने र सम निकाल्ने कसरी भनेर चाहिँ त्यो कुराको लागि चाहिँ मैले एक दुईवटा बेसिक राखेको छु। जस्तै कि दुईवटा प्रडक्ट भएको यस्तो खाले होइन सिक्वेन्समा कसरी गर्ने निकाल्ने, टिएन कसरी निकाल्ने र यसको सम कसरी निकाल्ने हेर्नु होला। अनि यस्तो दिएको छ भने ब्रेक गरेर प्लसमा यसरी राखेको छ भने कसरी निकाल्ने यो हेर्नु होला। अनि अरू चाहिँ कस्तो खाले हुन्छ फेरि यस्तो खाले होइन, लाइक जोमेट्रिकलमा छ भनेदेखि होइन धेरै क्वेसन चाहिँ अर्थमेटिकमा हुन्छ अथवा अर्थमेटिकको जोमेट्रिक सिरिज भन्नेमा हुन्छ, अथवा कति चाहिँ के हुन्छ हामीले भन्यौँ नि जस्तै कि डिफ्रेन्स गरेर निकाल्ने हुन्छ नि, जुन चाहिँ के त अर्थमेटिकमा नि हुँदैन जोमेट्रिकमा पनि हुँदैन, तर त्यसको के त पछि हामीले सक्सेसिभ डिफ्रेन्सिएसन गरेर होइन घटाएर निकाल्दाखेरि चाहिँ तिनीहरू चाहिँ अर्थमेटिकमा जाने हुन्छ नि, हो त्यस्तो खाले प्रब्लम। अथवा त्यो घटाएर निकालेपछि जियोमेट्रिकमा जाने त्यस्तो प्रब्लम सल्भ गर्नु पऱ्यो। सो यहाँ चाहिँ मैले बेसिकली चार टाइपको प्रब्लम दिएँ, यो चाहिँ सल्भ गर्नु होला है त। त्यसपछि हाम्रो प्रुभ बाई म्याथमेटिकल इन्डक्सनमा चाहिँ के आउँछ भन्दाखेरि एउटा चाहिँ यस्तो हैन सम अफ सिरिजको यस्तो खालि फर्मुला प्रुभ गर्ने आउन सक्छ, एउटा यस्तो खाले हैन वान अपनमा यस्तो खाले प्रुभ गर्ने आउन सक्छ। अर्को भनेको यस्तो ग्रेटर अर लेस देन हैन यस्तो खाले अर ग्रेटर इक्वल्स टु टाइपको प्रब्लमहरू, यस्तो फ्याक्टोरियलको प्रब्लमहरू, डिभिजल बाई 7 यस्तो खाले प्रब्लमहरू सोध्न सक्छ। सो यस्तो खाले चाहिँ एक दुईवटा हेर्नु होला है। ल, अनि यसमा सोध्न सक्छ अर्को चाहिँ ल्याङ्ग्वेजमा चाहिँ डिफ्रेन्ट स्टेप के के हुनसक्छ म्याथमेटिकल इन्डक्सनमा भनेर तपाईँलाई सोध्न सक्छ अथवा डेफिनेसन सोध्न सक्छ है म्याथमेटिकल इन्डक्सनको। त्यसपछि हामी फर्दर अगाडि बढौँ। हामीसँग system of equation and complex number छ। सिस्टम अफ इक्वेसन त के भयो भन्दाखेरि तपाईँको हाम्रो के छ म्याट्रिक्सवाला है सल्भ गर्ने। सो हामीसँग के छ म्याट्रिक्स मेथड, क्रामर्स मेथड र रो इक्विभ्यालेन्ट मेथड है। अब तपाईँलाई चाहिँ के भन्न सक्छ भन्दाखेरि सल्भ बाई म्याट्रिक्स मेथड भन्यो अनि यसरी हाम्रो के त म्याट्रिक्समा दिन सक्छ। मैले अगाडि भिडियोहरूमा पनि कुरा गरेको थिएँ, जस्तै कि यस्तो वर्ड प्रब्लममा दिन सक्छ, यसलाई चाहिँ तपाईँले म्याट्रिक्समा लान सक्नुहुन्छ अथवा कुनै इक्वेसनमा चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि क्वेसनले म्याट्रिक्स भन्छ कि क्रामर्स भन्छ कि अथवा रो इक्विभ्यालेन्ट भन्छ, त्यहाँबाट सल्भ गर्न सक्नुहुन्छ है त। यो खाले प्रब्लम एउटा गर्नुभयो भनेदेखि तिनवटाले हेल्प भइहाल्यो होइन। ल, अनि अर्को कुरा कुनै कम्प्लेक्स नम्बर दिएको छ, यसलाई एउटा पोलार फर्ममा लाने भनेको थिटाको टर्ममा लाने, साइन थिटा कस थिटावाला फर्मुलामा, अर्को चाहिँ युलर इको पावरवाला फर्मुलामा लाने है, यस्तो पनि हेर्नु होला। र अहिले चाहिँ यस्तो यस्तो क्वेसन पनि सोध्न थालेको छ एक्जाममा। दुईवटा कम्प्लेक्स नम्बर छ भनेदेखि यस्तो amplitude of Z by W भनेको amplitude of Z minus amplitude of W हुन्छ होइन, आर्गुमेन्ट अफ जेड र डब्लु भनेको थीटा 1 प्लस थीटा 2 हुन्छ, अनि डिभाइड भयो भने आर्गुमेन्टमा चाहिँ थीटा 1 माइनस थीटा 1 आउँछ। यो खाले प्रुफ पनि हेर्नु होला है, यो पनि अहिले सोध्न थालेछ यस्तो। अनि अर्को मान्छे चाहिँ धेरै झुकिने क्वेसन, जस्तो कि 1 माइनस आईको पावर 10ले पोलार फर्ममा लग भनेको छ भनेदेखि तपाईँले के गर्नु पऱ्यो, यसलाई पहिला साइन थिटा र कस थिटाको टर्ममा होइन लानु पऱ्यो र डिमोइभर्स थ्योरममा के रहेछ, यो 10ले चाहिँ भित्र एङ्गलभित्र मल्टिप्लाई गरेर निकाल्नु पऱ्यो है। यसमा चाहिँ तपाईँले अब 10 दिएको छ भने 9वटा भ्यालु, सरी 10वटा भ्यालु निकाल्ने, के को भ्यालु हाल्नेवाला हुन्थ्यो नि, त्यो स्क्वायर रुट निकालेर यस्तो गर्नु चाहिँ परेन है, एउटा मात्रै आउँछ, त्यो गर्नु भने चाहिँ बिग्रियो फेरि। अब हेर्नुहोस् त यो जेड क्युब इक्वल्स प्लस 1वाला छ यो होइन, 1 बाई क्युब रुट निकाल्नेवाला अनि स्क्वायर रुट निकाल्नेवाला यस्तो खाले हेर्नु होला, अनि यस्तो खाले प्रुभ गर्ने कम्प्लेक्स नम्बरको हेर्नु होला, सिम्पल छ यो। अनि cube root of unity is very important र क्युब रुट अफ युनिटी निकालेपछि यसको प्रपर्टीबाट प्रुभ गर्नेवाला यस्तो खाले हेर्नु होला। यो चाहिँ प्रायः कि त 2 मार्क्समा नभए चाहिँ एमसिक्यूमा सोध्छ, यस्तो प्रब्लम छ है 9 10 को टाइपको। अब यसमा ल्याङ्ग्वेजमा के सोध्न सक्यो भन्दाखेरि दुईवटा सिस्टम अफ इक्वेसन चाहिँ कुन बेला कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट हुन्छ, यो चाहिँ प्रायः एमसिक्यूमा सोध्न सक्यो अथवा दुईवटा इक्वेसन दिएर देखा भनेर सोध्न सक्यो है। कुन बेला कन्सिस्टेन्ट र डिपेन्डेन्ट हुन्छ, कुन बेला इन्कन्सिस्टेन्ट इन्डिपेन्डेन्ट हुन्छ भनेर सोध्न सक्यो, अथवा आफै इक्जाम्पल दिएर गर पनि भन्यो है। अहिले चाहिँ यो एकदम पपुलर हुन थाल्छ यस्तो क्वेसन म्याथमा, आफै इक्जाम्पल दिएर कन्सिस्टेन्ट इन्डिपेन्डेन्ट सिस्टम अफ इक्वेसनको देखा भन्न सक्छ है। यसको लागि पनि एकवटा इक्जाम्पल रेडी पार्ने है, यो डेफिनेसन त्यसको बारेमा के हो यो भनेर बुझ्नै पऱ्यो, प्लस यसको चाहिँ के त इक्जाम्पल आफूले प्रिपेयर गर्नु पऱ्यो मेन्टल्ली। अनि तपाईँलाई म्याट्रिक्स दियो, त्यो म्याट्रिक्सलाई चाहिँ के त यसको अगुमेन्टेड म्याट्रिक्सको फर्ममा लेख भन्यो है। तपाईँले इक्वेसन दिन्छ नि, इक्वेसनलाई तपाईँले यसरी लेख्नुहुन्छ नि होइन, यसरी रो इक्विभ्यालेन्ट लेख्दाखेरि नि त यहाँ 1 2 3 कोएफिसिएन्टहरू 4 5 6 होइन 0 1 2 अनि is 2 is 2 गर्नुहुन्छ, अनि यहाँ एक्स वाइ जेड लेख्नुहुन्छ, यसलाई के भन्छ अगुमेन्टेड म्याट्रिक्स भन्छ। सो तपाईँले दिएको इक्वेसन यसमा लेख पनि भन्न सक्छ, यो पनि लेख्न जान्नु पऱ्यो, यसलाई भन्छ अगुमेन्टेड म्याट्रिक्स, त्यो पनि थाहा भएन। अनि what is the condition for matrix for its inverse to exist, कुनै पनि म्याट्रिक्सको इन्भर्स कुन बेला निस्किन्छ, जब कि A inverse is not equals to 0 भन्ने हुन्छ होइन, अथवा म्याट्रिक्स is not singular, यस्तो टाइपको के कन्डिसन हुन्छ त्यो हेर्नु पऱ्यो है। ल, अनि सबैभन्दा इम्पोर्टेन्ट डिमोइभर्स थ्योरम त आउँछ आउँछ, स्टेटमेन्ट मोस्टली सोध्न सकिहाल्छ है। स्टेट गरेर डिमोइभर्स थ्योरम र यसलाई युज गरेर स्क्वायर रुट निकाल, क्युब रुट अफ युनिटी निकाल, यस्तो भन्न सक्छ होइन त। ल बुझ्नुभयो, यो म्याट्रिक्स मैले बुझ्नुभयो। ए इन्भर्स यदि 0 भन्छ ए इन्भर्स एक्जिस्ट, सरी ए इन्भर्स के अरे, इन्भर्स होइन सरी है, determinant. So determinant of A है यदि 0 आउँछ भने ए इन्भर्स निस्किँदैन, यदि डिटर्मिनेन्ट अफ ए चाहिँ 0 आउँदैन भने चाहिँ ए इन्भर्स एक्जिस्ट गर्ने कन्डिसन हुन्छ नि होइन त, नन सिङ्गुलर भन्छ क्यारे यसलाई होइन एलाई। ल अब जाउँ त तल कोनिक सेक्सनमा जाउँ है। सो कोनिक सेक्सनमा हेरौँ त, ओके। अब कोनिक सेक्सनमा चाहिँ के गर्नुहोस् भन्दाखेरि सबभन्दा बढी फोकस यदि सर्कल र प्याराबोलामा चाहिँ, ट्यान्जेन्टसँग रिलेटेड प्रब्लम बढी गर्नु पऱ्यो, ट्यान्जेन्टको है। अनि इलिप्स र हाइपरबोलामा चाहिँ नर्मल्ली गरे हुन्छ, इलिप्स र हाइपरबोलामा चाहिँ नर्मल्ली है, यसमा चाहिँ नर्मल प्रब्लमहरू इक्वेसन सल्भ गर्ने हेर्नु पऱ्यो है त। जस्तै कि हेर्नुहोस् त, एउटा चाहिँ सिम्पल छ equation of tangent and normal निकाल्ने सर्कललाई छ। यसको दुईवटा तरिकाले गर्न मिल्छ भनेको थियो हामीले, डेरिभेटिभबाट एउटा, एउटा चाहिँ फर्मुलाबाट, दुइटै हेर्नु पऱ्यो। मैले अगाडि भिडियोमा एक्सप्लेन गरेको थिएँ, हेर्नु होला है त। अनि इक्वेसन अफ ट्यान्जेन्ट, यो पोइन्टबाट इक्वेसन अफ ट्यान्जेन्ट निकाल्ने, यस्तो क्वेसन इम्पोर्टेन्ट हुन्छ है। अनि एक दुईवटा चाहिँ लाइन दिएको छ, अनि इक्वेसन अफ ट्यान्जेन्ट निकाल्नु पऱ्यो सर्कललाई। अनि जुन लाइन चाहिँ योसँग के छ त प्यारलल छ, यस्तो खाले एउटा हेर्नु होला। अनि भेरी इम्पोर्टेन्ट क्वेसन छ यो हैन। यो स्ट्रेट लाइनले चाहिँ यसलाई टच गर्छ भनेदेखि यसको पोइन्ट अफ कन्ट्याक्ट कुन पोइन्टमा टच गर्छ अथवा कुन पोइन्टमा ट्यान्जेन्ट हुन्छ निकाल्नुहोस् यो हैन त। अनि यो लाइन चाहिँ के त सर्कल ट्यान्जेन्ट हुन्छ यो कन्डिसनमा, यो कन्डिसनवाला पनि हेर्नु पऱ्यो है, यो चाहिँ भेरी इम्पोर्टेन्ट। अनि अर्को चाहिँ लेन्थ अफ ट्यान्जेन्ट निकाल्ने खाले प्रब्लमहरू हेर्नु होला, यो एमसिक्यूमा पनि आइरहेको हुन्छ कि त एक मार्क्समा आइरहेको हुन्छ है प्रायः। अनि यो सेम भएर फेरि ट्यान्जेन्ट इक्वेसन कन्डिसन अफ ट्यान्जेन्सीवाला problem is very important always है। अनि यो चाहिँ के त दुईवटा सर्कल छ, सर्कलले चाहिँ के त इन्टरनली टच गर्ने र एक्सटर्नल टच गर्ने कन्डिसन निकाल्नेवाला, यो पनि इम्पोर्टेन्ट छ है। अनि यो भयो। त्यसपछि हामीसँग के छ यहाँ प्याराबोलाको है, प्याराबोलाको केही पोइन्टहरू दिएको छ, फोकल विथहरू दिएको छ, फोकल विथ भनेको 4a हुन्छ नि हैन। अनि एक्सिस प्यारल एक्सिस खाले दुईवटा प्रब्लम हेर्नु होला है त। अनि हेर्नुहोस् त find the equation of parabola जसको फोकस दिएको छ, इक्वेसन अफ डाइरेक्ट्रिक्स दिएको छ, त्यसबाट के के चिज निकाल्न मिल्छ त्यो निकालेर चाहिँ इक्वेसन अफ प्याराबोलासम्म पुग्नु पर्यो है। अनि एउटा थ्योरम जस्तो छ, so that the line joining the end of latus rectum parabola to the point of index directrix and the axis are okay. तपाईँले यसमा चाहिँ के छ भने दुईवटा लाइन चाहियो इन्ड अफ ल्याटस रेक्टममा, त्यसको दुईवटाको स्लोप निकाल्नुहोस्। यदि स्लोप के हुनु पऱ्यो त m1 into m2 गर्दाखेरि -1 देखाउन सक्यो भने चाहिँ दुईवटा पर्पेन्डिकुलर छ, राइट एङ्गलमा छ भन्ने खाले छ है। यो चाहिँ बेसिक म्याथको इक्जाम्पलहरूमा हुन्छ, भेरी इजी छ यो, एकचोटि हेर्नु होला ल। ओके, यस्तो प्रब्लमहरू पनि इक्जाम्पल हुन्छ, हेर्नु होला, यो पनि सजिलै छ है। यो चाहिँ अलिकति छोटो छोटै सजिलै खाले क्वेसन हुन्छ। अर्को छ फेरि तपाईँको इक्वेसन अफ ट्यान्जेन्ट र नर्मल निकाल्ने, मेकिङ 45 डिग्री छ, यो स्लोप दिएको छ, यो गर्न सक्नुहुन्छ है। अनि अर्को छ भेरी इम्पोर्टेन्ट छ यो। ओके, अब दुईवटा ट्यान्जेन्टको इक्वेसन निकाल्नु पऱ्यो, यो पोइन्टबाट यो प्याराबोलामा दुईवटा ट्यान्जेन्ट तानेको छ अरे होइन, पेयर अफ ट्यान्जेन्ट, अनि त्यो दुईवटा चाहिँ कति छ 90 डिग्री भनेको दुईवटाको अघि जस्तै स्लोप निकाल्नु पऱ्यो, दुईवटाको स्लोप मल्टिप्लाई गर्दा -1 आउने खाले, ठिक छ। अनि यो लाइन चाहिँ योसँग ट्यान्जेन्ट हुन्छ, यदि यो कन्डिसन सेटिस्फाई भयो भनेदेखि यस्तो क्वेसन पनि सोध्न सक्छ है। अनि इलिप्सको लागि हेर्नुहोस् त, अब फेरि तपाईँले यस्तो खाले स्ट्यान्डर्ड इक्वेसन दिएको हुन्छ, यसलाई के गर्नुहुन्छ तपाईँले कम्प्लिटिङ स्क्वायर गर्नुहुन्छ है। मैले अगाडि भिडियोमा कुरा गरेको थिएँ र यसलाई सल्भ गर्दै गर्दै जाँदाखेरि चाहिँ तपाईँले यसको सल्भ गरेपछि स्ट्यान्डर्ड फर्म आउँछ, त्यो फर्मबाट चाहिँ चाहिएको कुरा ए र बी निकालेपछि तपाईँले सेन्टर, भर्टेक्स, फोकस सबै निकाल्न सकिहाल्छ। यस्तो क्वेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ इलिप्सलाई। अब कहिलेकाहीँ चाहिँ के गर्न सक्छ भन्दाखेरि यसरी फोकस दिएको सक्छ, फोकस दिन सक्छ, अनि लेटस रेक्टम दिएको छ, त्यसको फर्ममा युज गरेर के के कुरा तपाईँले निकाल्न सक्नुहुन्छ निकाल्नुहोस् र त्यसपछि चाहिँ इक्वेसन अफ इलिप्स निकाल्नुहोस् है, ठिक छ। एउटा के हुँदो रहेछ, इक्वेसन अफ इलिप्स निकाल्नु पऱ्यो, त्यहाँबाट जे निकाले भयो। कहिलेकाहीँ चाहिँ यस्तो प्यारामिटरहरू होइन, सेन्टर, भर्टेक्स यस्तो के के दिएको हुन्छ, त्यसबाट चाहिँ इक्वेसन निकाल्नु पनि सिक्नु पऱ्यो है। ल, अनि यस्तो खाले पनि एक दुईवटा आउँछ, find the equation of ellipse whose major axis twice the minor axis खाले प्रब्लम पनि हुन्छ, यो पनि सजिलो छ, यो पनि हेर्नु होला है। अब हाइपरबोलामा पनि हेरौँ, हाइपरबोलामा पनि यस्तो फोकस र भर्टेक्स दिएको छ, यसबाट के के निकाल्नु मिल्छ निकाल्नुहोस् र स्ट्यान्डर्ड इक्वेसन अफ हाइपरबोला निकाल्नुहोस्। अनि अर्को एकदम पपुलर क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ यस्तो के त जेनरल फर्म दिएको हुन्छ हाइपरबोलाको, अब यसलाई स्ट्यान्डर्ड फर्ममा लाने कसरी, कम्प्लिटिङ स्क्वायर गरेर मैले अगाडि भिडियोमा एक्सप्लेन गरिसकेको छु, यसो एकचोटि हेर्नु होला। अनि त्यसपछि चाहिँ सेन्टर, भर्टेक्स, फोकसहरू यस्तो चिज के के भनेको छ सबै निकाल्न सक्नुहुन्छ है त। अब यसमा चाहिँ अलिकति ल्याङ्ग्वेज बेस्ड क्वेसन छ, यो चाहिँ अलिकति डिफ्रेन्ट क्वेसनहरू छ ल। यो क्वेसनहरू चाहिँ प्रायः यो चाहिँ मोडेल सेटमा छ क्यारे क्वेसनहरू, अनि एक दुईवटा चाहिँ मैले उसबाट झिकाएको छु टेक्निकल स्ट्रिमको क्वेसनहरूबाट है त। जस्तै कि हेर्नुहोस् त, एउटा चाहिँ आर्क छ, arc is in the form of semi ellipse छ भनेदेखि भन्ने चाहिँ यस्तो वर्ड प्रब्लम पनि सोध्न सक्छ है, ठिक छ। सेमी इलिप्स भनेको यस्तो आधा इलिप्स छ, अनि योबाट के के कुरा निकाल्न सक्नुहुन्छ त्यहाँबाट चाहिँ तपाईँले यसलाई सल्भ गरेर गर्न सक्नुहुन्छ है। ल, इक्वेसन अफ लोकस भनेको इक्वेसन अफ इलिप्स निकाल्नु पऱ्यो, अनि अरू चिज निकाल्न सक्नुहुन्छ। ओके, अनि अर्को पनि छ हाम्रो the foci of hyperbola coincide with the foci of ellipse, find the equation of hyperbola. यो चाहिँ हाम्रो मोडल क्वेसनकै हो जस्तो लाग्छ मलाई यो है। यो पनि हेर्नु होला, यसमा हेर्नु त हाइपरबोला र के छ इलिप्सको दुइटैको कम्बाइन्ड कन्सेप्ट छ।
अनि अर्को वर्ड प्रब्लम छ, यो पनि मोडल क्वेसनकै हो, man running a course notes द्याटवाला, यो पनि के को हाम्रो इलिप्सवाला प्रब्लम हो है यो पहिलाको। अनि यो प्रब्लमहरू चाहिँ मैले I think एउटा भिडियोमा गरेको छु, कोनिक सेक्सनको वर्ड प्रब्लम भनेको लास्ट इयरमा गरेको थिएँ, त्यसबाट गरेर हेर्न सक्नुहुन्छ है त। अनि यो पनि मैले गरेको थिएँ होला, find the area of triangle form by joining line joining the vertex of parabola to the end of latus rectum भन्ने छ, यो पनि हेर्नु होला, मैले गरेको छु, यो सबै गरेको छु होला लगभग है। In the figure alongside triangle ABC inscribe in the parabola, okay, यो पनि मोडल क्वेसन हो, यो पनि मैले गरेको छु, यो पनि चेक गर्न सक्नुहुन्छ। 6मा हेरौँ त, write specific characteristic ellipse that make it different than hyperbola or parabola or circular vice versa. अब तपाईँलाई के सोध्न सक्छ भन्दाखेरि ल्याङ्ग्वेज बेसमा चाहिँ इलिप्सको अथवा हाइपरबोलाको डिफ्रेन्स के हो, यसको के हो मेन प्यारामिटर, त्यसले चाहिँ यसलाई फरक पार्छ, अथवा प्याराबोला हाइपरबोलाको के हो, सर्कलको के हो भनेर अब सिम्पली होइन एउटा विद्यार्थीको अन्डरस्ट्यान्डिङ चेक गर्न सक्छ है। यो कुरा पनि अलिकति अलर्ट हुनु। सो इलिप्स अथवा तपाईँले के त इसेन्ट्रिसिटी यसको यो डिफ्रेन्ट हुन्छ, त्यही भएर डिफ्रेन्ट छ पनि भन्न सक्नुहुन्छ। यसको लोकस यस्तो हुन्छ, यसमा यस्तो हुन्छ, यसको कन्सेप्ट के हो भनेर अलिकति लेखेर एक्सप्लेन गर्नु होला है त। Next trigonometry and solution of triangle, यसमा चाहिँ टन्नै क्वेसन छ। मैले चाहिँ के गरेको छु त भन्दाखेरि मोस्टली 1देखि हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10देखि 14सम्म, ओके 14सम्म यति क्वेसन चाहिँ तपाईँले एटलिस्ट आउनै पऱ्यो। अनि यसको आधारमा चाहिँ नयाँ क्वेसन पनि एटलिस्ट सल्भ गर्न सक्छु कि जस्तो कन्फिडेन्स हुनु पऱ्यो है, यति चाहिँ आउनु पऱ्यो तपाईँले एटलिस्ट। अनि त्यसपछि चाहिँ अरू प्र्याक्टिस गर्नु होला, यहाँ भएको यति चाहिँ नछोड्नु होला एटलिस्ट है। ल अनि यो क्वेसनहरू चाहिँ सबै म मेरो पेजमा हाल्छु, त्यहाँ गएर डाउनलोड गरेर राख्नु होला है। ल अनि अर्को चाहिँ सल्भ the triangle है, solution of triangle, triangle solve गर्ने चाहिँ एक दुईवटा केसहरू हेर्नु होला, डिफ्रेन्ट केसहरू हुन्छ। अनि एउटा केस चाहिँ के छ भन्दाखेरि जस्तै कि तपाईँको solve the triangle and find out if the solution is ambiguous. कहिलेकाहीँ चाहिँ होइन एउटा एङ्गल चाहिँ दुईवटा आउन सक्ने केस हुन्छ है, एक्युट र अब्ट्युस आउने केस हुन्छ। यस्तो खाले केसलाई एम्बिगियस केस भन्छ। यस्तो केसको बारेमा अलिकति स्टडी गर्नु होला है। ल त्यसपछि हामी अगाडि बढौँ। अब भेक्टर प्रोडक्ट्स, भेक्टरको नर्मल प्रब्लम त छँदैछ, अनि प्रुभ भेक्टोरिकली भन्ने छैन। यसमा चाहिँ हाम्रो के के छ त भन्दाखेरि जस्तै कसन लहरू प्रुभ गर्ने, ट्यान्जेन्ट लहरू प्रुभ गर्ने होइन, प्रोजेक्सन लहरू प्रुभ गर्ने, यस्तो खाले प्रुभ गर्ने हेर्नु पऱ्यो है। यो हेर्नु पऱ्यो, डट प्रोडक्टहरूमा छ। अनि कस ए प्लस बीको र कस ए माइनस बीको प्रुभ गर्ने छ होइन, sine A plus B sine A minus vector प्रोडक्टमा छ यो चाहिँ होइन, क्रस प्रोडक्टमा, यो चाहिँ डट प्रोडक्टमा छ कसवाला। अनि डट प्रोडक्टमै यस्तो खाले एकदम लामो खाले प्रुभ गर्ने यो पनि छ इम्पोर्टेन्ट होइन। अनि यो साइनलाई प्रुभ गर्ने छ डट प्रोडक्टमा। अनि यस्तो खाले भेक्टरको भ्यालु निकालिन्छ क्यारे। अनि find the angle between two diagonal of a cube भन्ने छ है। अनि यस्तो खाले प्रुभ गर्ने हेर्नु होला, क्रस प्रोडक्टमा छ होला यो। अनि मानौ ए र बी भन्ने दुईवटा भेक्टर दिएको छ, अनि ए क्रस बी निकाल्नुहोस्, unit vector perpendicular to A and B निकाल्नुहोस्, साइन थिटा निकाल्नुहोस् भनेर यस्तो खाले प्रब्लम पनि हेर्नु होला। अनि यो पनि पहिला सोध्ने 5 नम्बर चाहिँ पहिला सोध्ने क्वेसनहरू हो, unit vector perpendicular to this vector and this vector भनेर चाहिँ क्रस प्रोडक्टवाला यो है, बेसिक म्याथको इक्जाम्पलमा पनि छ होला यो। अनि एरिया अफ प्यारालोग्राम निकाल्ने होइन, दुईवटा भेक्टर दिएको छ भनेदेखि अथवा के हुन्छ प्यारालोग्रामको साइडहरू दिएको हुन्छ अथवा पोजिसन भेक्टर दिएको हुन्छ त्यो खाले होइन, अथवा डायगोनल दिएको छ भनेदेखि प्यारालोग्रामको फर्मुला कसरी हाल्ने त्यो सिक्नु पऱ्यो। अनि find the area of triangle by this point भनेको छ, तपाईँले यहाँ तिनवटा पोइन्ट दिएको छ होइन, त्यो तिनवटा भनेको पोजिसन भेक्टर होला, त्यसबाट दुईवटा साइड निकाल्नु पऱ्यो होइन। अनि दुईवटा साइडको के गर्नु पऱ्यो तपाईँले क्रस प्रोडक्ट गर्नु पऱ्यो, त्यसको के निकाल्नु पऱ्यो म्याग्निच्युड निकाल्नु पऱ्यो र त्यसको हाफ गरेपछि बल्ल एरिया अफ ट्रायङ्गल आउँछ। यसको कुरा हामीले अगाडिको भिडियोमा गरे जस्तो लाग्छ है। अनि यस्तो खाले चाहिँ एमसिक्यूमा आउँछ है, डट दिएको छ तपाईँले ए को म्याग्निच्युड बीको म्याग्निच्युड दिएको छ भने ए क्रस बी निकाल्नुहोस्, यस्तो खाले है डट प्रोडक्टको क्रस प्रोडक्टको यस्तो खाले सोध्न सक्छ। अब के छ भन्दाखेरि योपालि चाहिँ थ्योरम दिने चान्स पनि छ है। यो चाहिँ नयाँ थ्योरमहरू थपेको छ डट प्रोडक्टको, जस्तै कि यस्तो खाले so that the median to the base of an isosceles triangle is perpendicular to base. यो चाहिँ हामीले लाइक 9 10मा भेक्टरमा गर्ने जस्तै प्रुफ खाले छ, यो हेर्नु होला है त। यो चाहिँ नयाँ थपेको छ यति थ्योरम। यति थ्योरममा चाहिँ एटलिस्ट यहाँ यति चाहिँ गर्नु पऱ्यो तपाईँले। यो दुइटा चाहिँ अलिकति गाह्रो छ, 13 र 14 सक्नुहुन्छ भने गर्नुहोस्, नभए चाहिँ 9 10 11 12 चाहिँ गर्नै पऱ्यो। अनि 15को लास्ट इयर सोधेको छ क्रस प्रोडक्टबाट, so that the diagonal of a rhombus bisect each other at right angle भनी सोधेको छ। यसको कुरा अहिले फेरि म एकचोटि गर्छु है लास्टमा। अब ल्याङ्ग्वेज बेस हेरौँ त, तपाईँले यस्तो खाले सोध्न सक्छ ल, what is the condition for dot product or cross product of vector zero हुने कन्डिसन के हो भनेर सोध्न सक्यो। अनि ज्योमेट्रिकल इन्टरप्रिटेसन के हो डट प्रोडक्टको र क्रस प्रोडक्टको भन्न सक्यो, सोध्न सक्यो होइन। अनि डट प्रोडक्ट चाहिँ कम्युटेटिभ हुन्छ भनेर सोध्न सक्यो, जस्तै कि ए डट बी चाहिँ बी डट एसँग इक्वल हुन्छ देखाउ, एउटा एक्जाम्पल आफूले एक्जाम्पल दिएर गर्ने अथवा दुईवटा भेक्टर उसले दिएको छ क्वेसनले अनि देखाउने यस्तो खाले है। अनि क्रस प्रोडक्ट चाहिँ नन कम्युटेटिभ हुन्छ भन्दाखेरि के त A cross B is not equals to B cross A हुन्छ नि त होइन, किनकि यो उल्टो गर्ने बित्तिकै नेगेटिभ साइन आउँछ नि त, डिरेक्सन चेन्ज हुन्छ नि भेक्टर, त्यस कारण यो त इक्वल हुँदैन। यस्तो खाले इक्जाम्पल देखाउने खाले हुनसक्छ है। अर्को हेर्नुहोस् त, dot product of two non zero vector give a positive real number भन्ने एक्जाम क्वेसन हो, यस्तो पनि सोध्न सक्यो। अनि what is the relation between cross product र डट प्रोडक्ट अफ भेक्टरको केही छ कि यसो हेर्नु होला। अनि अहिले चाहिँ भेक्टरमा के थपेको छ नयाँ भन्दाखेरि express the equation of line in term of vector. So equation of लाइनलाई चाहिँ कसरी भेक्टरमा चाहिँ एक्सप्रेस गर्ने भन्ने चाहिँ बेसिक म्याथमा थपेछ पछाडि है। सो that the, जस्तै हाम्रो क्वेसन थियो नि माथि, सो that the यहाँनिर हेर्नुहोस् त यो 15 नम्बरको जुन क्वेसन थियो नि यो, okay, so that the diagonal of rhombus bisect each other at right angle भन्ने छ। हो, यो चाहिँ केमा हालेको छ भन्दाखेरि तपाईँको भेक्टर प्रोडक्टमा यो प्रुफ हालेको छ है। यो प्रुफ चाहिँ कसरी त equation of line in vector फर्ममा राखेर चाहिँ देखाएको छ। त्यसकारण फेरि यो चाहिँ कुन च्याप्टरको अन्तर्गत पर्छ भन्दाखेरि application of vector product in trigonometry and geometry भन्ने सानो टपिक हालेको छ है सिलेबसमा यो पार्ट है। सो यो पार्टबाट यही क्वेसन हो, यस्तो खाले क्वेसन सोध्छ है। कस्तो रे, भेक्टर इक्वेसन अफ लाइनलाई चाहिँ भेक्टरको फर्ममा लेख्ने, भेक्टर इक्वेसन बनाउने र त्यसपछि चाहिँ प्रुभ गर्ने खाले है। यो चाहिँ नयाँ नयाँ छ सिलेबसमा। सो यो चाहिँ अलिकति अलर्ट हुनुलाई 15 नम्बरको अथवा यो 7 नम्बरको है। ल नेक्स्ट हेरौँ त। अब चाहिँ स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटीमा चाहिँ तपाईँले कार्ल पियर्सन कोएफिसिएन्ट निकाल्ने सिक्नु पऱ्यो, यस्तो एक्सवाई होइन, डाटा सिम्पल। अर्को चाहिँ के त ऱ्याङ्क कोरिलेसन निकाल भन्यो भने चाहिँ स्पेयरम्यान कोरिलेसन निकाल्नु पऱ्यो है। अर्को चाहिँ तपाईँलाई के गर्न आउनु पऱ्यो ग्राफबाट भन्दाखेरि अब यस्तो देख्छ इस्टिमेट भन्ने बित्तिकै रिग्रेसन है, रिग्रेसन निकाल्नु पऱ्यो लाइनको इक्वेसन है। त्यो निकालेर अनि तपाईँले चाहिँ के त यस्तो खाले इस्टिमेसन गर्ने खाले चाहिँ के भयो रिग्रेसनको प्रब्लम भयो। सो यो चाहिँ के भयो कार्ल पियर्सन कोएफिसिएन्ट भयो नर्मल, यो चाहिँ कार्ल स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन भयो, जब ऱ्याङ्क दिएको हुन्छ अथवा ऱ्याङ्क निकाल भन्यो भने गर्ने। अर्को चाहिँ तपाईँलाई रिग्रेसनवाला चाहिँ यो है, इस्टिमेट प्रिडिक्ट भन्यो भने चाहिँ तपाईँले रिग्रेसन गर्नुपर्ने हुन्छ होइन, एक्स वान why why one एक्सवाला। Okay, तपाईँले अब रिग्रेसनको चाहिँ के पनि दिन सक्यो भन्दाखेरि तपाईँलाई यस्तो बिएक्स why regression कोएफिसिएन्टहरू दियो, मिनहरू दियो भने तपाईँले के त एक्स वान why र why one एक्सवाला इक्वेसन निकाल्ने। र अब तपाईँले के त find the estimate value of y when x equals to 60 भनेको छ। तपाईँले चाहिँ यो जस्तै होइन रिग्रेसन इक्वेसन बनाएर चाहिँ नि सल्भ गर्ने खाले प्रब्लम पनि गर्नु पऱ्यो है त। नम्बर 4 भयो। अब तपाईँले सिम्पल यस्तो होइन एमसिक्यूमा चाहिँ यस्तो भ्यालु दिएर सिधै कोरिलेसनको चाहिँ कोरिलेसन कोएफिसिएन्टको चाहिँ नि भ्यालु निकाल्ने पनि दिन सक्यो है। अनि यस्तो खाले एमसिक्यूको लागि फेरि हेर्नुहोस् त तपाईँको के त प्रोबाबिलिटी भनेको चाहिँ एमसिक्यूमा दिएर हुन्छ एक मार्क्समा प्रायः चाहिँ, कहिलेकाहीँ झुक्क्यो भने 2 मार्क्समा दिन मिल्यो है। अब हेर्नुहोस् त यो चाहिँ एमसिक्यू हिसाबले हेर्नु होला, सिम्पल सल्भ गर्ने यस्तो प्रब्लमहरू। र यसको प्रोबाबिलिटीको चाहिँ यस्तो खाले क्वेसन है पनि गर्न सक्नुहुन्छ, कन्डिसन प्रोबाबिलिटीमा रिलेटेड, अनि यस्तो खाले पनि गर्न सक्नुहुन्छ है। अब यसमा चाहिँ ल्याङ्ग्वेज बेस कस्तो सोध्छ भन्दाखेरि चाहिँ डिफाइन, जस्तै कि कोरिलेसन भनेको के हो, रिग्रेसन भनेको के हो, अथवा त्यसको एप्लिकेसन के हो निकाल भनेर भन्न पनि सक्छ। त्यसको अलिकति मिनिङ बुझ्नु पऱ्यो, एप्लिकेसन लेख्नु होला है त। अनि interpret the different value of correlation coefficient, अब कोरिलेसन कोएफिसिएन्टको भ्यालु कतिदेखि कतिसम्म हुन्छ र यसले के बुझाउँछ भनेर पनि सोध्न सक्छ र एमसिक्यूमा पनि सोधिरहेको हुन्छ है। Okay, so write the major difference between Karl Pearson and Spearman correlation coefficient. यो दुईवटा कोएफिसिएन्टको फरक के हो, यसको भ्यालु कतिदेखि कतिसम्म आउन सक्छ या फरक हुन्छ अथवा यसको एप्लिकेसन कुन बेला लाउने, यो कुरा अलिकति याद गर्नु होला है त। Write the relation between regression coefficient and correlation coefficient, यो एमसिक्यूमा पनि सोध्न सक्छ अथवा यो फर्मुलाहरू पनि छ हाम्रो रुटवाला, यो पनि हेर्नु होला। अनि अब हामीले यहाँ युज गर्ने प्रोबाबिलिटी कुन हो, कन्डिसनल प्रोबाबिलिटी हो मोस्टली, र यसको फर्मुला के हो लेख्नुहोस् भनेको छ, यो कुरा बुझ्नेले यो लेख्न सक्नु पऱ्यो है। अब मैले इन्टिग्रेसन चाहिँ केही इम्पोर्टेन्ट इन्टिग्रेसन छुट्याइदिएको छु, मैले क्वाड्रेटिकवाला चाहिँ हालिनँ तर नि एउटा हालिदिएको छु, किनकि यो क्वाड्रेटिकवाला यस्तो खाले के त इन्टिग्रेसन चाहिँ के त तपाईँले प्रायः चाहिँ यो ट्रिगोनोमेट्रिक इन्टिग्रेसन गर्दा लास्टतिर यही फर्ममा आउँछ, त्यसकारण यो कुरा यहाँ धेरै गर्नु परेन है। सो एउटा चाहिँ क्वाड्रेटिकको सल्भ गर्नु होला, एउटा चाहिँ यस्तो खाले है लिनियर रुटभित्र लिनियर भएको गर्नु होला एटलिस्ट है। अनि यस्तो खाले, अनि ट्रिगोनोमेट्रीको नर्मल भयो dx by 2 plus 3 sine एक्सवाला, अर्को चाहिँ हाइपरबोलिक भएकोवाला गर्नु होला, अर्को चाहिँ तिनवटा टर्म भएकोवाला गर्नु होला है, अर्को चाहिँ ट्यानवाला साइन बाई कसमा लगाएर गर्नेवाला गर्नु होला, अर्को चाहिँ स्क्वायर आउँछ, स्क्वायर आउँदा चाहिँ साइन तपाईँले चाहिँ कस स्क्वायर एक्सले तलमाथि डिभाइड गर्नेवाला एटको यस्तोवाला गर्नु होला।
अनि अर्को चाहिँ लामो खाले साइन एक्स इन्टु कस एक्सको प्रोडक्ट फर्म र यहाँ होल स्क्वायर आएको टर्मलाई गर्नु होला है। अनि अर्को चाहिँ यो चाहिँ पार्सियल फ्र्याक्सनको एउटा क्वेसन हालेको छु, यो पार्सियल फ्र्याक्सन, यो पनि पार्सियल फ्र्याक्सन, यो चाहिँ पार्सियल फ्र्याक्सन, तिनवटा चाहिँ पार्सियल फ्र्याक्सन च्याप्टरबाट हालेको छु है त। यति चाहिँ तपाईँले गर्नु पऱ्यो एटलिस्ट, त्यसपछि जति थपेर गरे पनि हुन्छ इन्टिग्रेसन है। ओके, अब हामी फर्दर अगाडि बढौँ। अब ल्याङ्ग्वेज बेस कस्तो सोध्छ इन्टिग्रेसन भन्दाखेरि write any two difference between integration and differentiation. So derivative र इन्टिग्रेसनको डिफ्रेन्स के हो अथवा डेरिभेटिभ र एन्टी डेरिभेटिभको डिफ्रेन्स के हो भनेर सोध्न सक्यो। अनि write any one application of integration. So इन्टिग्रेसनको application के हो भनेर पनि सोध्न सक्यो है त। अनि हाम्रो so write any one application of integration भइहाल्यो। ओके, अब कहाँ युज हुन्छ भन्नु भने तपाईँले अब डिफ्रेन्सियल इक्वेसन सल्भ गर्न पनि युज भइसक्यो एउटा इन्टिग्रेसन होइन। एरियाहरू होइन, अब तपाईँले फिजिक्सको जोड्नुभयो भनेदेखि थर्मोडाइनामिक्समा वर्क डन निकाल्ने इन्टिग्रेसनले नै हो होइन त। एरिया अन्डर the curve पनि भइहाल्यो, त्यो भइहाल्यो। एरियाहरू कुनै कर्भको क्लोज कर्भहरूको निकाल्न पनि हेल्प हुन्छ, यस्तै यस्तै गफ लगाइदिनु है त। अनि अब तपाईँले जे पनि सोध्न सक्यो, जस्तै कि यहाँ डिफ्रेन्ट खाले इन्टिग्रेसन हुन्छ हामीसँग। फर इक्जाम्पल तपाईँले यस्तै इन्टिग्रेसन दियो अनि भन्यो how will you solve this kind of integration, type of integration, एउटा इक्जाम्पल दिएर सल्भ गर भन्यो। अब तपाईँले के गर्नु पर्यो इन्टिग्रेसन जस्तै dx by root under 2x square plus 3x plus 1 गर्नु पऱ्यो। र यहाँ चाहिँ हामी के गर्छौँ, कम्प्लिटिङ the square गरेर देखाएर पनि तपाईँले सल्भ गर्नु पऱ्यो है। अब यहाँ जस्तो फर्म पनि दिन सक्यो, जस्तै कि dx by linear 1 root under linear 2, यो भनेको यस्तो टाइप के, यो भनेको यो टाइपको, यो कसरी सल्भ गर्छस् देखा भन्यो भने त्यसरी देखाउनु पऱ्यो है। इक्जाम्पल आफूले दिन पनि सक्नु पऱ्यो, कहिलेकाहीँ चाहिँ क्वेसनै दिन पनि सक्छ। अर्को चाहिँ मान्नु यस्तो भयो dx by a plus b cos x थियो। अब यसलाई चाहिँ सल्भ गर दुईवटा केसमा, यदि ए चाहिँ ग्रेटर देन बी छ, अर्को चाहिँ ए लेस देन बी टाइपको छ, यस्तो पनि गर भनेर पनि सोध्न सक्यो है त। अब the concept of partial fraction is use in integration. अब पार्सियल फ्र्याक्सन इन्टिग्रेसन कसरी युज हुन्छ, सो it with example भनेको छ। भने चाहिँ पार्सियल फ्र्याक्सनले चाहिँ कसरी गर्न मिल्छ भने चाहिँ यस्तो for example dx by x minus a छ, एक्स माइनस बी छ होइन। यसलाई अब सिम्पल यस्तो एक्जाम्पल लिएर अब यसलाई यसको के त डिएक्स अगाडि के छ 1 by x minus x minus b छ, यसलाई चाहिँ पार्सियल फ्र्याक्सनमा कसरी लगेर चाहिँ सल्भ गर्न सकिन्छ तपाईँले चाहिँ देखाउन सक्नु पऱ्यो है त। अब हेरौँ त अर्को, define proper and improper rational fraction function, give example. So proper र इम्प्रोपर रेसनल फ्र्याक्सन अथवा फङ्सन भन्छ, त्यसको एक्जाम्पल दिने। र यो चाहिँ हाम्रो के त यो पार्सियल फ्र्याक्सन भन्ने इन्टिग्रेसनमा चाहिँ यसको युज हुन्छ है, यो कसरी हुन्छ हेर्नु पऱ्यो। अनि यस्तो इन्टिग्रेसनको फर्मुला दिएर यो एफएक्स भनेको के हो होइन, यो एफएक्स भनेको के हो, यो सी भनेको के हो, अथवा यसको फर्मुला लेख, यस्तो कुरा पनि तपाईँलाई सोध्न सक्छ है त। अब फर्दर अगाडि बढौँ। अब डेरिभेटिभमा चाहिँ हाम्रो चाहिँ डेरिभेटिभ अफ हाइपरबोलिक फङ्सन भनिन्छ होइन। बेसिकली अब डेरिभेटिभमा चाहिँ यस्तो खाले होइन, अब यहाँ चाहिँ तपाईँले के लाउनु पऱ्यो, पावर रुल, चेन रुल लाउने खाले होइन, यहाँ पनि छ चेन रुलहरू लाउने। अब हेर्नुहोस् त, यो चाहिँ नर्मल तपाईँको power rule chain rule check गर्यो, प्लस हाइपरबोलिक फङ्सनको डेरिभेटिभ तपाईँलाई आउनु पऱ्यो है। एक दुई मार्क्समा त डेरिभेटिभ पनि सोधिरहेको हुन्छ, उता एमसिक्यूमा पनि सोधिरहेको हुन्छ, त्यो पनि याद गर्नै पऱ्यो। जस्तै हाइपरबोलिक इन्भर्स फङ्सनको है डेरिभेटिभ लाउने, चेन रुल यसमा कसरी लाउने हेर्नु पऱ्यो, लगको होइन। त्यस्तो अब एक्सको पावरमा समथिङ हान्नेदेखि यसलाई वाइ मानेर taking log on both side गर्नेवाला प्रब्लम पनि हेर्नु सिक्नु पऱ्यो। अनि आर्क भनेको चाहिँ आर्क भनेको के हो त इन्भर्स हो, सो साइन हाइपरबोलिक इन्भर्सको फर्मुला सोधेको यसले है, त्यसको डेरिभेटिभ। अनि यो चाहिँ अलिकति लामो खाले प्रब्लम, यसलाई पनि लग लिएर गर्न मिल्छ, यस्तो खाले हेर्नु पऱ्यो है। अब यसमा चाहिँ so with an example derivative is opposite of integration. So derivative चाहिँ किन इन्टिग्रेसनको अपोजिट हो होइन त, अथवा डेरिभेटिभको एप्लिकेसन के हो, कहाँ युज हुन्छ, यस्तो खाले सोध्न मिल्छ है। ल अनि इभ्यालुएट, ओके एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ एल हस्पिटल रुलको खाले यस्तो खाले प्रब्लम हेर्नु होला है। अनि लग यो अलिकति लामो आउने खाले, अनि sine x into cos x भएको खाले, अनि यस्तो खाले, अनि यस्तो खाले हेर्नु होला है। यति पाँचवटा चाहिँ मोस्ट इम्पोर्टेन्ट है। त्यसपछि हामीसँग रेट अफ चेन्ज छ, त्यहाँ चाहिँ के छ एप्रोक्सिमेट चेन्ज र एक्चुअल चेन्ज निकाल्नेवाला छ, अब त्यो हेर्नु होला है। दुइटा हालेको छु मैले I think या। अनि त्यसमा चाहिँ पर्सेन्टेज इरर निकाल्नेहरू हुन्छ, एकचोटि हेर्नु होला। अनि अर्को चाहिँ इक्वेसन अफ ट्यान्जेन्ट र नर्मल निकाल्ने, यो चाहिँ हामीले के त डेरिभेटिभ युज गर्नुपर्ने हुन्छ, यो हेर्नु होला। अनि एङ्गल अफ इन्टरसेक्सन दुइटा कर्भ बिच निकाल्ने, यस्तो खाले पनि हेर्नु होला है। अनि अर्को छ हाम्रो रेट अफ चेन्जको होइन, यसमा पनि एकदम इम्पोर्टेन्ट भनेको स्पेरिकल बलवाला, अनि कोनिकल ट्याङ्कवाला, अनि ल्याडरवाला, एयरप्लेनवाला है, अनि क्युबको भोल्युम बढ्नेवाला, अनि यो चाहिँ के त स्याडोवाला, म्यानको स्याडो, अनि कन्सेन्ट्रिक सर्कलवाला, यिनीहरू चाहिँ अलि धेरै इम्पोर्टेन्ट छ। यस्तो खाले पनि गर्नलाई सिक्नु होला है। भेरिएबलहरूलाई कहाँ कसरी चेन्ज गर्ने, दिएको कन्डिसनलाई कसरी युज गर्ने, अनि के को रेट अफ चेन्ज भनेको छ त्यो कसरी निकाल्ने, त्यो चाहिँ अलि इम्पोर्टेन्ट छ है। यो चाहिँ अलिकति 3 मार्क्समा सोध्ने क्वेसन हुन्छ मुनिको चाहिँ, यो हेर्नु होला। यसमा ल्याङ्ग्वेज बेस के सोध्न सक्छ, सबभन्दा बढी सोधेको स्टेट एल हस्पिटल रुल होइन। कहिलेकाहीँ के गर्छ, एल हस्पिटल रुल चाहिँ एमसिक्यूमा दियो भने पनि, एमसिक्यूमा दियो भने चाहिँ स्टेट एल हस्पिटल रुल भनिदिन्छ। अनि कहिलेकाहीँ चाहिँ write characteristic of L'Hospital rule भन्छ, अथवा एल हस्पिटल रुलको फर्मुलाहरू दिएर यो के हो भनेर सोध्ने यस्तो खाले पनि सोधिरहेको हुन्छ है। अनि एल हस्पिटल रुलमा के हुन्छ, हाम्रो इन्डिटर्मिनेन्ट फर्महरू आउँछ। सो यस्तो इन्डिटर्मिनेन्ट फर्महरू लेख्नुहोस् भनेर हुन्छ है। अनि स्लोप अफ ट्यान्जेन्टवाला फर्मुला लेख्ने, डिवाई बाई डिएक्सवाला है। अनि write the formula for slope of tangent when tangent is parallel to x axis अथवा प्यारल टु why axis भनेर यस्तो सोध्न पनि सक्यो है। अनि जस्तै कि स्लोप जेरो हुनुको मिनिङ डिएक्स मिनिङ हुनु जेरोको मिनिङ के हो, लेस देन जेरो हुनुको अर्थ के हो, ग्रेटर देन जेरोको अर्थ के हो। जस्तै कि डिवाई र यो डेल्टा why यस्तो ट्रायङ्गल वाइको मिनिङ के हो, यो चाहिँ कहाँबाट आयो भन्दाखेरि यो च्याप्टरबाट, यो छ नि यो एक्चुअल चेन्ज र एप्रोक्सिमेट चेन्ज भनेको के हो, यहाँनिर नम्बर 7 को त्यस्तो खाले पनि सोध्न मिल्यो है। ल मैले सबै सल्भ गर्दिनँ, टाइम कम छ हामीसँग। सो तपाईँले चाहिँ एकचोटि हेर्नु पऱ्यो सर है। मैले यो चाहिँ कहाँ पोस्ट गरिदिन्छु अरे, मेरो फेसबुक पेजमा, त्यहाँ गएर हेर्नु होला। ल मैले एकदम हतार हतारमा पहिलाको पनि थियो मसँग, अलिकति एडिट गरेर बनाएको छु। अनि तपाईँले चाहिँ यो आफूले हेरेर सल्भ गर्नु होला। बाँकी पहिला गर्छौँ भएको छ नि नगर्नुहोस्, बाँकी रहेको केही पार्टहरू छन् त्यो चाहिँ सल्भ गरिहाल्नु होला है त। अब डिफ्रेन्सियल इक्वेसनमा जाउँ, डिग्री अर्डर निकाल्दा सोधिहाल्छ, यो हेर्नु पऱ्यो है। अनि यसमा चाहिँ मैले केही सेलेक्टेड सेपरेसन अफ भेरिएबल होइन, exact differential equation, linear differential equation, Bernoulli differential equation, homogeneous differential इक्वेसनबाट most important क्वेसनहरू चाहिँ मैले हालेको छु। सो यो हेर्नु होला, 15सम्म चाहिँ यति चाहिँ गर्नै पऱ्यो एटलिस्ट है। ल अब त्यसमा ल्याङ्ग्वेजमा के सोध्न सक्छ भन्दाखेरि write one application of differential equation सोध्न सक्यो होइन। अब यो कहाँ युज हुन्छ, तपाईँले युज गर्नुभएको छ फिजिक्समा हो कि कहाँ हो, सो याद गर्नु होला। अनि हामीले पढ्नेहरू डिफ्रेन्सियल इक्वेसन चाहिँ के हो, इक्वेसन चाहिँ के हो, differential equation of first order र फर्स्ट डिग्री नै हामीले पढ्ने। यो जुन देखेर भएको छ नि सबै, यो फर्स्ट अर्डर र फर्स्ट डिग्री नै सबै है। सो त्यहीबाट कुनै एउटा इक्जाम्पल दियो भने त्यहाँबाट कुनै एउटा इक्जाम्पल दिन सक्नुभयो, यस्तो दिन सक्नु पऱ्यो है त। How concept of integration is essential in solving differential equation, show it with an example. So तपाईँले चाहिँ डिफ्रेन्सियल इक्वेसन सल्भ गर्नु चाहिँ इन्टिग्रेसन किन चाहियो, एउटा इक्जाम्पल दिएर देखाउनु पऱ्यो भन्दाखेरि हामीले के गर्छौँ त, यो डिफ्रेन्सियल इक्वेसन सल्भ गर्दा कता न कता इन्टिग्रेसन त आउँछ, त्यो कसरी चाहिँ आउँछ, किन आउँछ भनेर देखाउनु पऱ्यो। अब write a condition for differential equation, कुन बेला चाहिँ होइन डिफ्रेन्सियल इक्वेसन चाहिँ सेपरेबल हुन्छ अथवा सेपरेसन अफ भेरिएबलबाट गर्न मिल्छ, कुन बेला होमोजेनियस भनिन्छ, अथवा कुन बेला त्यसलाई एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भन्छ, कुन बेला लिनियर डिफ्रेन्सियल इक्वेसन भनिन्छ, कुन बेला चाहिँ बर्नोली डिफ्रेन्सियल इक्वेसन भन्छ, त्यो कन्डिसन के हो, अथवा तिनीहरूको चाहिँ एउटा इक्जाम्पल दियो र सल्भ गर भन्न सक्यो है। यो कुरा पनि तपाईँले बुझ्नु पऱ्यो। अथवा यो नयाँ एउटा छ, अब डिफ्रेन्सियल इक्वेसनको अगाडिको च्याप्टरहरूमा बुकमा गरेको हुन्छ, एकचोटि हेर्नु होला, यो पनि कहिलेकाहीँ सोध्न सक्ला। सो यसको चान्स चाहिँ कम छ, but still what do mean by particular अथवा general solution of differential equation. So differential इक्वेसनको चाहिँ पार्टिकुलर अथवा जेनरल सोल्युसन भने के हो भनेर सोध्न सक्छ है त। अब चाहिँ हाम्रो सिस्टम अफ इक्वेसन, अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि एउटा चाहिँ कन्सिस्टेन्सी चेक गर्ने होइन, गस एलिमिनेसन मेथडबाट पनि हेर्न सक्नुहुन्छ, यो बुकको इक्जाम्पलतिर पनि होला। कन्सिस्टेन्सी चेक गर्ने प्रब्लम एउटा हेर्नु होला है। अर्को चाहिँ गस एलिमिनेसन गर्ने तरिकाहरू डिफ्रेन्ट डिफ्रेन्ट होला होइन, कोहीले डाइरेक्ट एलिमिनेट गर्ला होइन, कोहीले फरवर्ड एलिमिनेसन, कसैले ब्याकवर्ड एलिमिनेसन, त्यो एलिमिनेसन गरेर चाहिँ भ्यालु निकाल्न सिक्नु होला है। त्यसपछि अर्को चाहिँ हाम्रो के छ, गस सिडल मेथडमा चाहिँ दुईवटा इक्वेसन दिएको हुन्छ। अब डायगोनल डोमिनेन्ट छ कि छैन चेक गर्ने खाले चेक गर्नुहोस्, छैन भने डायगोनल डोमिनेन्ट बनाउन मिल्यो होइन, के गरेर इक्वेसनलाई तलमाथि चेन्ज गरेर, अनि त्यसपछि चाहिँ त्यसलाई के त सल्भ गर्नु पर्यो by using Gauss Seidel method. अनि दिएको इक्वेसन चाहिँ होइन त इल कन्डिसन छ कि छैन अथवा एक्सप्लेन गर्ने इल कन्डिसन किन छ किन छैन भन्ने खाले चाहिँ यस्तो पनि प्रब्लमहरू सल्भ एउटा गर्नु होला। अनि अर्को चाहिँ यस्तो प्रब्लमहरू छ 3x3 को होइन, use Gauss Seidel method solve in second iteration. So second आइट्रेसनमा चाहिँ यसलाई सल्भ गर्नु भन्छ। अनि यसमा डायगोनल डोमिनेन्ट चेक गर्ने छैन भनेदेखि तलमाथि गरेर हामीले सल्भ गर्न सक्छौँ है। त्यस्तो हामी लास्टमा जाउँ लिनियर प्रोग्रामिङ प्रब्लममा चाहिँ युजिङ सिम्प्लेक्स मेथडबाट चाहिँ म्याक्सिमाइज भनेर नर्मल यस्तो क्वेसन आउन सक्छ, त्यो हेर्नु पऱ्यो। अनि अर्को चाहिँ ड्युल प्रब्लम भन्छ, यो चाहिँ मिनिमाइज भनेको छ। यसलाई चाहिँ तपाईँले केमा लानु पऱ्यो त, यसलाई फेरि चेन्ज गरेर होइन तपाईँले त्यहाँ ट्रान्सपोजहरू लिएर यसमा चेन्ज गर्नुहुन्छ, म्याक्सिमाइजमा चेन्ज हुन्छ र सल्भ गरेर चाहिँ मिनिमाइज गर्नुहुन्छ यसलाई। त्यो ड्युल प्रब्लम पनि एकचोटि हेर्नु पऱ्यो है। सो यसमा दुई थरी प्रब्लम गर्नु पऱ्यो तपाईँले। प्लस अब चाहिँ कहिलेकाहीँ चाहिँ वर्ड प्रब्लम पनि दिन सक्छ यस्तो खाले। यस्तो वर्ड प्रब्लम दियो भने चाहिँ यो वर्ड प्रब्लम चाहिँ केमा चेन्ज गर्नुहुन्छ तपाईँले, यसरी यो सिम्प्लेक्स यस्तो खाले फर्मुलामा यसरी इनइक्वालिटीहरूमा यसरी चेन्ज गर्नु पऱ्यो, तपाईँले यतिमा चेन्ज गर्नु पऱ्यो र सल्भ गर्नु पऱ्यो है। यसको मैले कस्तो हुन्छ भनेर, यो कस्तो आउँछ यो इक्वेसनहरू इनइक्वालिटीहरू भनेर मैले अगाडिको भिडियोमा हालिदिएको छु, त्यो एकचोटि हेर्नु होला है त। सो मैले आजलाई चाहिँ यति नै गरेँ गाइस है। Thank you for watching. मसँग अलिकति टाइम आजभोलि अलिक कम छ, अलिक बिजी भएर पनि हो, सो टाइम निकाल्न मलाई गाह्रो छ। So thank you for watching. र यो सबै फाइलहरू चाहिँ म कहाँ हालिदिन्छु भन्दाखेरि यसको चाहिँ स्क्रिनसटहरू फोटोहरू चाहिँ म मेरो पेजमा हाल्छु, त्यहाँ गएर डाउनलोड गरेर पिडिएफ बनाएर तपाईँहरूले हेर्न सक्नुहुन्छ अनि सबै एकचोटि सल्भ गर्नु होला। सो आज चाहिँ मैले यति नै गरेँ। अनि मैले भिडियो चाहिँ हतार हतार बनाउँदाखेरि केही मिस्टेकहरू हुनसक्छ सानोतिनो कतै होइन, केही मिस्टेक छ भने तल कमेन्टमा चाहिँ कमेन्ट गर्नु होला, हामी त्यसमा डिस्कस गर्छौँ। सो आजलाई चाहिँ यति है त। Thank you for watching, bye bye.